दुर्गाजी, तपाईँको घरमा हिजो के के भएको हो अलिकति मलाई भनिदिनु, एकचोटि बुझाइदिनु त, मैले थुप्रै मिडियाको अगाडि छु।
सहकारी पीडित, कालो सूचीमा परेका मान्छे, मिटर ब्याज पीडित, ब्याङ्कको ब्याज 18% थियो, मिटर ब्याज 36%ले मान्छे सकेर झुन्डिएको कुरा त सबै हामीले नै उजागर गरे हो नि, राजालाई साँची राखेर।
हो, त्यो थाहा छ, सबै नेपाली जनतालाई थाहा छ।
थाहा छ होइन? त्यस पछाडि 18 दिनको कठोर यात्रा गरेर चाहिँ नि सुकुम्बासीहरू, भूमिविहीन, मिटर ब्याज पीडित, सहकारीहरू सबैजना काठमाडौँ पैदल यात्रा गरेर आए।
हजुर हजुर
सुन्नुहोस्, 2 वर्षको नाबालक बच्चादेखि 84 वर्षको वृद्ध आमा आएर बसेका छन् खाली खुट्टा।
हजुर,
र रहरले त बसे होइन होला नि त।
होइन होइन। अनि पुरानो सरकारले त तपाईँलाई बिना काममा दुःख दिन्थ्यो, हामीले त्यो देखेकै थियो, बेलुका पक्रिन्थ्यो, भोलिपल्ट छोड्थ्यो। तर अहिलेको सरकारले तपाईँको ओछ्यान गएर त्यो तन्ना सन्ना फ्याँकिदिने, ऊ गर्ने, अनि अहिलेको सरकारले पनि दुःख दिएको हो, त्यसको बारेमा भन्नु न अलिकति, के भएको, किन आए, को आए, कति आए?
त्यो भएपछि त्यहाँबाट मान्छे हटाओस् भनेर ती मान्छे भएको भनेर अनि मलाई यिनीहरूले हिजो दिउँसो गएर जिल्ला अदालत भक्तपुरमा मुद्दा दर्ता गरेछन्, पक्राउ पुर्जी मागेको दिएनछ।
हजुर
नदिएपछि अनि बेलुका आएर मलाई नयाँ इस्यु बनाएर मेरो घर खन्तलासी गरेर मेरा घरमा लागु औषध र हतियार दुईटामा एउटा राख्ने प्रयोजनको लागि आएको फसाउन पुलिस, एउटा त्यो सिसी क्यामेराको डिभाइस त्यो लगे अनि मेरो मोबाइल लिएर गए, अनि बच्चाहरूको पढ्ने कम्प्युटर लिएर गए।
हजुर,
कुरा यो मैले बाँच्न पाउने हो कि होइन, यो कुरा चाहिँ डाक्टर साहबहरूले पनि बुझ्नु पर्यो।
ए हजुर,
मेरो अरू कुरा केही होइन।
हस्। ल, यो कुरा यो तपाईँको बारेमा मैले टिभीमा राम्रोसँग बोलिसकेको पनि छु।
होइन सर,
यता गरौँ उता गरौँ, त्यही दुर्गा प्रसाईलाई पक्रिने, अरू भ्रष्टाचारी कालाबजारी बिचौलियाहरू कोही पकडा नपर्ने कुरो के हो भनेर मैले डाइरेक्ट सुन्न खोजेको थिएँ। तपाईँले प्रष्ट पार्नुभयो। यो कुरो आइसकेको छ र थुप्रै मिडियामा जानेवाला छ र विश्वव्यापी हुँदैछ तपाईँको यो भोइस।
बालेन शाह जहाँ पुग्छन् केही विशेष अर्थ राखेर जान्छन्।
हो, पक्का हो,
योभन्दा पहिला अपी हिमाल पुगे त्यही चर्चा भयो, बडी मालिका पुगे उतै चर्चा भयो, यता मुकुलुङ खुवालुङ कता कता पुगे उतै चर्चा भयो होइन।
चर्चा भयो र वर्ल्डको हो।
आज मुस्ताङ जाँदैछन्, कसरी लिनुभएको छ?
मलाई चाहिँ राम्रो लागेको छ। मुस्ताङ भनेको चाहिँ यो 77 जिल्ला मध्येको विशेष जिल्ला हो। किन भन्नु न, किनभने मुस्ताङमा युरेनियम छ भनेर पत्ता लाग्यो र त्यो युरेनियम यदि हामीले कसैको सहयोगबाट त्यो युरेनियम निकाल्न सक्यौँ भने नेपाल विश्वकै धनी हुने सम्भावना पनि छ। जहाँसम्म लाग्छ अब वर्ल्डको ध्यान पनि आकर्षित हुन्छ र त्यहाँको युरेनियम अरू कुनै राष्ट्रले लान पनि पाउँदैन। पुराना दलका नेताहरूले किन उठाउन सकेनन् भने एनसेलले यसो हड्डी फ्याँकिदिन्थ्यो, त्यही हड्डी टोक्थे बस्थे।
ओहो
अहिले उहाँले हड्डीको लोभ गर्नु भएन, विशुद्ध त्यहाँ पैसा जम्मा गर भनेर कडा स्टेप चालेपछि 5 अरब एनसेलले पैसा बुझायो राज्यलाई।
ओहो, 5 अर्ब होइन?
प्रधानमन्त्री भनेको त्यस्तो हुनुपर्छ, गृहमन्त्री भनेको त्यस्तो हुनुपर्छ,
भ्रष्टाचारी माफिया माथि त निर्ममै हुनुपर्दो रहेछ, तानाशाही हुनुपर्ने रहेछ।
निर्ममै हुनुपर्दो रहेछ। कराब कराब समाउँदै लाँदै जाग्दै गर्नुभएको छ। उहाँका कार्यकर्ताहरू किर्ना त हुनु, खान पाइन्जेल टाँसिने नभए छोड्ने।
ओहो, किर्नै हुन्।
अनि उहाँले बुझेरै आफ्ना कार्यकर्ताको आनी बानी बुझेरै किर्ना हुन् भन्या हो। किर्नाले रगत चुस्न पाइन्जेल चुस्छ अनि सकभर प्याट्ट भुँडी फुटेर मर्छ, नभए पनि जसको रगत चुसेको त्यसलाई छोडिदिन्छ। त्यसकारण उहाँले आफ्नो कार्यकर्ता चिनेर किर्ना भन्नुभएको होला। पार्टी अध्यक्षलाई त थाहा हुन्छ आफ्नो कार्यकर्ताको आनी बानी। खगेन्द्र सुनुवार चाहिँ साह्रै कायदाको माननीय लाग्यो। उहाँले भनेको कुराहरू कस्तो राम्रोसँग भन्नु हुँदो रहेछ भने निष्फिक्री पाराले उहाँका प्रत्येक शब्दहरूमा गहिराईमा हेर्ने हो भने धेरै ठुलो कुरा भन्नुभएको छ उहाँले।
हो, यो एनजिओ आइएनजिओहरूले समाज कल्याण मार्फत जात जाति धर्म धर्म उचालेको हो।
हजुर हजुर, हो नि, उनीहरूको कामै त्यही त हो नि, डलर आउँछ, उनीहरूको काम भनेको देशमा विग्रह पार्ने, झै झगडा पारिदिने, जातपात छुट्याइदिने, दाजुभाइमा लडाइँ लगाउनेका लागि खुलेका त हुन् नि यिनीहरू, डलर कमाउने
अङ्ग्रेजीमा पैसा ल्याएर नेपालीमा बाँडिदिने, अलिअलि चारो फालिदिने, जताततै घर जोड्ने, बङ्गाललाई ठडाउने आरोप छ।
हो। हो, उताबाट डलर हो, अलिअलि चामल बाँडे जस्तो गर्ने, अलिअलि कमल बाँडिदिए जस्तो गर्ने, अलिअलि उद्धार गरिदिए जस्तो गर्ने, बाँकी पैसा कप्ल्याक्क।
थर्काए
अनि कागज मिलाउने खाने, अनि यहाँका भएका डाटाहरू को कहाँ छ के छ मालिकलाई बुझाउने।
कागज मिलाउने खाने। ओहो हो, धर्म धर्म जुदाउने, जात जात उठाउने।
धर्म धर्म जुदाउने, जात जात उठाउने, एनजिओ आइएनजिओबाट देशमा केही माखै मरेको छैन। उनीहरू धनी भएका छन्, घर बनाएका छन्, गाडीमा हिँडेका छन्। उहाँसँग जस्तै सांसद अरू पनि हुन सक्नु पर्थ्यो, तर अरूमा दम छैन, बोल्न सक्दैन।
त्यसो भए
अरू सांसदको खोइ हिसाब किताब नाम निशान छैन त।
भदौ 10 गते बालेन शाह संसदमा उपस्थित हुने भन्ने कुरा छ। फेरि चिप्लिने हो नि कि अस्ति इन्डियाले पनि को भूभाग पनि नेपालले मिचेको छ भने यो गैर देशद्रोही कुरा हो, राष्ट्रघाती कुरा हो भनेर विपक्षीले आवाज उठाएको थियो। त्यसै गरी चिप्लिने हो नि कि?
त्यो चिप्लेको होइन, मैले पहिला पनि भने, उहाँले नै कुरो उठाइदिएको कारणबाट बल्ल भारतको कानमा तेल परेर अस्ति लखनऊमा सम्झौता भइसक्यो। उनीहरू रोका हुन्, किनभने 35 वर्षदेखिको राज्य सत्ता गयो, 2/3 मेजोरिटीको छ, ढाल्न सकिँदैन, अर्को हुने इलेक्सनमा पनि यिनीहरूले नै लान्छन् भन्ने कुरो बुझे। त्यसकारण अब चाउचाउ बेचेर आएका भनुन्, के भनुन्, जेसुकै भन्छन्, म हिन्दू हो हिन्दू हो भनेर कुन हिसाबले भन्नुभएको हो? तपाईँ हिन्दू हुनुहुन्थ्यो भने हिन्दू धर्मनिरपेक्ष पारेर नेपालको हिन्दू राष्ट्रको पहिचानलाई मेटाउनु भयो किन? अहिले कहाँबाट चाहिँ बुद्धि आयो? हङकङ र थाइल्यान्डमा 5 महिना बस्दाखेरि गङ्गाजलले नुहाउनु भएको थियो कि?
देउवाले के हिन्दू भनेका थिए, प्रचण्ड त विचलित छन्, औडा छ, छटपट छ।
उसलाई हिन्दूसँग शब्दसँग एलर्जिक छ, किनभने निरपेक्षता गराउनको लागि, धर्मान्तरण गराउनको लागि धेरै नै डलर खाएका हुन्, धेरै नै मान्छेका घाँटी रिटिएका हुन्। भारतमा बसेर त्यो जुन 10 वर्ष जनयुद्ध गरिएको थियो, यो जनयुद्ध थिएन, यो बाइबल युद्ध थियो। त्यसकारण उहाँलाई रिस उठ्यो हिन्दू शब्दसँग। तर म प्रचण्डजीलाई सोध्छु, तपाईँको न्वारान भएर छबिला नाम कसले राखेको?
प्रचण्डलाई।
तपाईँ युरोपमा जन्मिएको क्रिस्चियन होइन, पछि बिकेर तपाईँले आफ्नो धर्ममाथि च्यालेन्ज गर्दै हुनुहुन्छ। अख्तियार प्रमुखलाई हाम्रो पनि सल्लाह हो, सुझाव हो, जोसुकै भए पनि तपाईँमा उजुरी आयो र प्रमाण जुटेको छ भने मुद्दा चलाउनुपर्छ। किन चलाइएन भने मेरो पनि व्यक्तिगत रूपमा प्रश्न हो। कसैको नजिक हुनु हुँदैन अख्तियारले। अख्तियार भनेको निष्पक्ष एउटा शक्तिशाली निकाय हो।
प्रेम राईको पनि कार्यकाल सिद्धिन लाग्यो, फ्याट्ट बोलिदिए अन्तिममा नेपालमा अख्तियार काम छैन, खारेज गरिदियो हुन्छ भनिदिए। फेरि
यस्तै पाराले भ्रष्टाचारी नपक्डिने हो, टल्ल परेर हेर्ने हो, अनि भ्रष्टाचारीहरूका फाइल जम्मा पारेर मात्रै राख्ने हो भने अख्तियार चाहिँदैन हामीलाई।
अझ दलबाट हाल्ने हो भने किन चाहियो?
अझ दलबाटै हाल्ने हो भने किन चाहियो? दलको झोले हाल्ने हो भने
प्रेम राई त स्वयं ओली सम्बन्ध भन्थे होइन, पहिला सचिव गर्दा
एमालेको झोले हो। बालेन सरकार ढाल्नको लागि त तपाईँको यो जुनीमा तागत छैन। जतिसुकै भित्तामा टाउको ठोक्नुहोस्, तपाईँलाई पत्याउँदैनन् अब मान्छेले,
प्रचण्ड, ओली, देउबा, बालेन कसैलाई पत्याउँदैनन् बालेन सरकार ढाल्न, दिन सिद्धिसक्यो।
कसैलाई पनि। उहाँहरूको दिन सकियो। तपाईँहरू सबै मिलेर आन्दोलन गर्नुहोस् अथवा भित्तामा टाउको ठोक्नुहोस्, सक्नुहुन्न।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक डाक्टर प्रोफेसर रामु उप्रेती हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
राम्रो छ,
प्रधानमन्त्री बालेन शाहको प्रधानमन्त्री भइसकेपछिको पहिलो भ्रमण आज मुस्ताङ जाँदैछन्, कसरी लिनुभएको छ?
मलाई चाहिँ राम्रो लागेको छ, किनभने प्रधानमन्त्री भइसकेपछि देशका विभिन्न जिल्लाहरूमा जानु, त्यहाँका नागरिकहरूसँग भेटघाट गर्नु, त्यहाँको वस्तुस्थिति बुझ्नु आफैमा राम्रो कुरा छ। त्यसमाथि पनि उहाँ मुस्ताङ जाँदै हुनुहुन्छ। मुस्ताङ भनेको चाहिँ यो 77 जिल्ला मध्येको विशेष जिल्ला हो। किन भन्नु न, किनभने मुस्ताङमा युरेनियम छ भनेर पत्ता लाग्यो।
ओहो
अनि त्यो पत्ता लागिसकेपछि रसियनहरूले पनि इन्ट्रेस्ट देखाएका छन्, अमेरिकनहरूले पनि इन्ट्रेस्ट देखाएका छन्, चाइनिजहरूले पनि इन्ट्रेस्ट देखाएका छन्, इन्डियनहरूले पनि इन्ट्रेस्ट देखाएका छन्। र त्यो युरेनियम यदि हामीले कसैको सहयोगबाट त्यो युरेनियम निकाल्न सक्यौँ भने नेपाल विश्वकै धनी हुने सम्भावना पनि छ।
ओहो,
त्यस अर्थमा एउटा जिल्लाको भ्रमण पनि र युरेनियमको सम्भाव्यताको लागि पनि गएको हुनुपर्छ जस्तो मलाई लाग्छ। र उहाँको भ्रमण सफल रहोस्, राम्रो रहोस्, मुलुकको हितमा जाओस्। त्यहाँ रहेको युरेनियमहरू नेपालीहरूले नै निकालेर नेपाल धनी बनोस्, यो प्राङ्गण, यो पवित्र क्षेत्रबाट शुभकामना दिन चाहन्छु।
त्यो भ्रमण मात्रै भन्दा पनि त्यो युरेनियमतिर पनि ध्यान जानु पर्यो नि त बालेन शाहको।
हो, युरेनियममा अब अमेरिकनहरूले आएर युरेनियम पत्ता लगाउने, रसियनले पत्ता लगाउने, अरू राष्ट्रहरूले पत्ता लगाउने भनेपछि हाम्रो देशको त्यो सम्पदा, हाम्रो देशको त्यो सम्पत्ति हामीले नै पत्ता लगाएर हामीले नै उत्खनन गरेर कसैको सहयोगबाट उत्खनन गरेर युरेनियमको सदुपयोग गऱ्यौँ र इन्टरनेसनल मार्केटमा बिक्री गर्न सक्यौँ भने नेपाल त्यसै पनि विश्वको धनी हुन्छ।
तर नेताहरूले यहाँ सुनको कचौरामा भिख माग्ने बनाएको थियो। अब बालेन शाह जहाँ पुग्छन् केही विशेष अर्थ राखेर जान्छन्।
हो, पक्का हो,
योभन्दा पहिला अपी हिमाल पुगे त्यही चर्चा भयो, बडी मालिका पुगे उतै चर्चा भयो, यता मुकुलुङ खुवालुङ कता कता पुगे उतै चर्चा भयो होइन।
चर्चा भयो र वर्ल्डको हो। बढी मालिकामा अहिले मान्छेको ह्युमन ट्राफिक हुन्छ, जाम।
नेपालको स्विजरल्यान्ड
नेपालको स्विजरल्यान्ड भनिदिएको थिए, बडी मालिकामा उत्तिकै गएका छन्। अपी हिमालमा विश्वको सबैभन्दा उच्च स्तरमा रहेको क्रिकेट स्टेडियम भन्दैछ। अब अहिले जो मुस्ताङको कुरा आइरहेछ, जहाँसम्म लाग्छ अब वर्ल्डको ध्यान पनि आकर्षित हुन्छ र त्यहाँको युरेनियम अरू कुनै राष्ट्रले लान पनि पाउँदैन। अब नेपालले नै त्यो पत्ता लगाएर निकालेर त्यो युरेनियमको सदुपयोग गर्दै नेपालीलाई धनी पार्नुहुन्छ, यो कुरो मलाई लागेको छ।
होइन। अब जस्तो अब बालेनले एकतिरबाट राम्रो काम गरिरहेछन्, बालेन सरकारले राम्रो काम पनि गर्यो भनिएको छ, भ्रष्टाचारीहरूलाई ठेगान लाउने कुरा पनि छ होइन।
हजुर,
एनसिएललाई 5 अर्ब कर पनि फुत्तै तिरायो, हिजो तिराइसक्यो।
तिराए हजुर।
एकातिर राम्रो गर्दा गर्दै बालेनका क्याबिनेटका मन्त्रीहरू केही गलत निस्किए, रासोपाकै सांसदहरू केही गलत निस्किएर बालेन सरकारलाई बदनाम गरायो भन्ने आवाज उठिरहेछ डाक्टर साहब।
त्यसरी पनि नबुझौँ, किनभने कोही न कोही घोच्ने, कोही न कोहीले अलिकति यसो घोचे जस्तो गरेर यो भएन त्यो भएन भनेर ऊर्जा दिएको पनि हुनसक्छ नि त। कसै न कसैले घोचिदिएन भने आफूले गलत गरियो कि राम्रो गर्दैछु कि थाहा नहुन सक्छ मान्छेलाई। त्यसकारण अब धेरैजना सांसद हुनुहुन्छ उहाँहरू, त्यसमध्ये कसै कसैले कुराहरू उठाइदिनु भएको होला, उहाँलाई चाहिँ झन् जोस जागर दिलाइदिएको होला। त्यसरी पोजिटिभली नै हेरौँ न हामीले।
तर जस्तो बालेनले अब म एक्लै भिड्दैछु, पहिला पनि भिड्दै आएको, एक्लै लड्दैछु भन्थे होइन।
हजुर
अब कसो अब रासोपाभित्र रवि बालेनको मुटापो रहेछ, शीत वार चलिरहेछ कि भन्ने भाष्य थियो।
हजुर
तर रविले फेरि सबैको मुखमा बुझो लगाइदिए।
हजुर
उनी कवि पनि हुन्, कलाकार पनि हुन्, भिडभाडमा पनि एक्लै महसुस गर्न पाउनुहुन्छ उहाँले।
हजुर,
हामीले छाती थापेर साथ दिएका छौँ, गो अहेड बालेन शाह, 5 वर्ष तपाईँ नि प्रधानमन्त्री हो भनिदिए नि रविले फेरि।
त्यो एकदम राम्रो भन्नुभएको हो र उहाँले मनको अन्तरात्मादेखि नै भन्नुभएको हो। तपाईँ 5 वर्षसम्म ढुक्क प्रधानमन्त्री भएर राम्ररी काम गर्नु, अर्कोचोटि तपाईँहरूले मतै माग्नु पर्दैन, 2/3 त्यसै हुन्छ तपाईँहरूको। अब त्यसपछिको प्रधानमन्त्री लाग्छ मलाई रवि हुनुहुन्छ होला।
तर संसदीय दलको बैठक बोलाए, संसदीय दलको नेता बालेन शाह नि गएनन्।
हजुर हजुर,
पछि यो औपचारिक बैठक होइन भनेर रविले टालटुल गरे भन्ने आरोप आयो।
होइन त्यो अनौपचारिक छलफलका लागि पनि त बोलाइन्छ नि। अनि संसदीय दलको बैठक चाहिँ संसदीय दलको नेता फेर्नलाई मात्रै बोलाइँदैन। त्यसकारण अब नभ्याएर जानुभएको होला अहिलेको प्रधानमन्त्री, तर संसदीय दलको बैठकमा संसदीय दलको पार्टीको अध्यक्षले बोलाएपछि जानु चाहिँ अनुशासनलाई मान्नु हो, जानुपर्छ।
विपक्षले कुरा काट्ने ठाउँ पाए नि, फुटाउने खोज्नेहरू, र्याल चुहाएर बसेकाहरू, काङ्ग्रेस एमाले माओवादीहरू सलबलाउन थाले नि त यो अवसर पाएर।
विपक्ष हो त्यो हजुर होइन, त्यो उनीहरूले अब अलिअलि मुखमा र्याल काट्नु त्यो स्वाभाविकै हो, तर त्यस्तो अवस्था आउनै नदिनु न। संसदीय दलको बैठकमा तपाईँ जानु, यदि साँच्चीकै पार्टीको अध्यक्षले तपाईँ प्रधानमन्त्री नबन्नुहोस्, म प्रधानमन्त्री फेर्न चाहन्छु भन्ने उहाँको इरादा सिरियस हो भने प्रधानमन्त्रीको कुर्सी छोडिदिए पनि हुन्छ, केही फरक पर्दैन, किनभने त्यही पार्टीले नै तपाईँलाई प्रधानमन्त्री बनाएको हो। यदि फेर्न चाहन्छ पार्टीले भने पार्टीको अध्यक्षले पार्टीले भनेको कुरो त लागू हुन्छ
तर जनताले स्वीकार्दैनन् भनेको छ नि।
है।
अबको 5 वर्ष बालेन शाह नि प्रधानमन्त्री हुनुपर्छ भन्छन् नि त, चुपचाप घन्टी छापमा भोट हाल्नेहरू।
हो, त्यसकारण उहाँले संसदीय दलको बैठकमा जान डराउनै पर्दैन। रवि लामिछानेले अहिले बिचमा प्रधानमन्त्री फेर्नु पनि हुन्न, उहाँ त्यति साह्रो कच्चा खेलाडी होइन। उहाँले पुरा एक टर्म उहाँलाई काम गर्न दिनुहुन्छ, किनभने उहाँकै पालामा धेरै कुरा राम्रो भएको छ, धेरैवटा राम्रो कुरा भएको हामीले देख्यौँ नि त। किनभने भ्रष्टाचारीहरू केही पकडा परेका पनि छन्, सहकारीका पैसाहरू फिर्ता हुन थालेको पनि हामीले देख्यौँ, सहकारी पीडितहरूको पैसा फिर्ता भएको पनि हामीले देखेका छौँ, होइन र?
सुकुम्बासीहरूलाई लाल पूर्जा पनि बाँड्ने कुरा छ।
सुकुम्बासीहरूले लाल पूर्जा पाए। अपी हिमालमा पुगेर अपी हिमालको त्यो प्ले ग्राउन्डलाई चाहिँ उहाँले यसो देखाइदिएको थियो, विश्वको सबैभन्दा उच्च स्तरमा क्रिकेट स्टेडियम बन्दैछ। त्योदेखि बाहेक मुस्ताङ पुग्नुभयो, मुस्ताङमा पुगेर अहिले युरेनियमको कुरो उठ्छ अब त्यहाँ। त्यो युरेनियम भनेको अमेरिकाले पनि आँखा गाडेको छ, रसियाले पनि आँखा गाडेको छ, चिनले पनि आँखा गाडेको छ, भारतले पनि आँखा गाडेको छ। त्यो युरेनियम निकाल्न मात्रै सकियो र सदुपयोग गर्न सकियो भने विश्वको सबैभन्दा धनी हुने सम्भावना पनि छ। कतै त्यो युरेनियम नेपालले नै निकालेर नेपाललाई विश्वको सबैभन्दा धनी राष्ट्र पार्नको लागि हाम्रो प्रधानमन्त्री मुस्ताङ जानुभएको हो कि?
होइन, यता एनसिएललाई कर तिराएको छ 5 अर्ब।
अनि एनसिएलले पनि 4 अरब 5 अरब नाकाको चालले तिरो, पुराना दल विशेषले त लिन सकेका थिएनन्।
त्यत्रो लामो समयसम्म लफडा थियो नि, मुद्दा थियो, झमेला थियो, नतिर्ने भनेर आवाज पनि उठाएका थिए, तर बालेन सरकारले त तिराएरै छोड्यो होइन, पहिल्यै झड्कामा झुकाइदियो।
हो, यसो पुराना दलका नेताहरूले किन उठाउन सकेनन् भने एनसेलले यसो हड्डी फ्याँकिदिन्थ्यो, त्यही हड्डी टोक्दै बस्थे।
ओहो
अहिले उहाँले हड्डीको लोभ गर्नु भएन, विशुद्ध त्यहाँ पैसा जम्मा गर भनेर कडा स्टेप चालेपछि 5 अरब एनसेलले पैसा बुझायो राज्यलाई।
ओहो, 5 अर्ब होइन।
प्रधानमन्त्री भनेको त्यस्तो हुनुपर्छ, गृहमन्त्री भनेको त्यस्तो हुनुपर्छ,
भ्रष्टाचारी माफियामाथि त निर्ममै हुनुपर्दो रहेछ, तानाशाही हुनुपर्ने रहेछ।
निर्ममै हुनुपर्दो रहेछ। कराब कराब समाउँदै लाँदै जाग्दै गर्नुभएको छ।
त अब फेरि यो भदौ 10 गते बालेन शाह संसदमा उपस्थित हुने भन्ने कुरा छ, जुन विपक्षीले उठाएका प्रश्नको उत्तर दिनुपर्ने, जसरी तपाईँको सभामुखले रुलिङ गरेका थियो, अहिले यहाँ विपक्षीहरू ताली पिटिरहेका छन्, हामीले बालेन शाहलाई झुकायौँ भन्छन्। अब के होला डाक्टर साहब भदौ 10 गते?
संसदीय दलको बैठकको कुरो गर्नुभएको तपाईँले, त्यो त नर्मल प्रक्रिया हो त। संसद भएपछि संसदीय दलको मिटिङ बैठक।
होइन, संसदमा जस्तो बालेन शाह जानुभएको थिएन नि त, विपक्षीहरूले विरोध गरिरहेका थिए, हाम्रा प्रश्नको साझा जवाफ चाहिँ यहीँबाट दिनु पर्यो होइन, जस्तो
हजुर हजुर, होइन ठिक छ नि, भदौ 10 गते उहाँ जानुहुन्छ,
रुलिङ गरे नि त सभामुखले, अब के होला?
होइन उहाँ जानुहुन्छ, जजहरूले जे जे प्रश्न सोध्नुहुन्छ मजाले एन्सर दिनुहुन्छ, सकिएको त कुरो। त्यो त नर्मल प्रक्रिया हो त। काम विशेषबाट उहाँले चाहिँ त्यहाँ जानुभन्दा बाहिर बसेर काम गर्छु भनेर थालेको हो। अब 10 गते बोलाएको छ, संसदमा गएर उहाँले फेस गर्नुपर्छ भने प्रधानमन्त्रीले गएर फेस गर्नुहुन्छ नि, उहाँलाई बोल्न नआउने हो र?
अनि चाहिँ
उहाँले काम राम्रो गर्नुभएको छ, भ्रष्टाचार गरेको छैन, मुलुक बेचेको छैन, असमान सन्धि गरेको छैन, जनताको पक्षमा काम गरेको छ, भ्रष्टाचारी विरुद्धमा काम गरेको छ, जानुहुन्छ मजाले फेस गर्नुहुन्छ, के भयो र त्यो? कुन ठुलो कुरो भयो र? त्यो त संसदीय दलमा त्यो त नर्मल प्रक्रिया हो त।
फेरि चिप्लिने हो नि कि अस्ति इन्डियाले पनि को भूभाग पनि नेपालले मिचेको छ भने यो गैर देशद्रोही कुरा हो, राष्ट्रघाती कुरा हो भनेर विपक्षीले आवाज उठाएको थियो, त्यसै गरी चिप्लिने हुन् कि?
त्यो चिप्लेको होइन, मैले पहिला पनि भने उहाँले नै कुरो उठाइदिएको कारणबाट बल्ल भारतको कानमा तेल परेर अस्ति लखनऊमा सम्झौता भइसक्यो।
ए
नेपाल र भारतको वैज्ञानिक किसिमबाट सीमाङ्कन हुनु पर्यो। यदि हामीले नेपालको जग्गा मिचेको छ भने हामी फिर्ता दिन तयार छौँ भन्नलाई भारत विवश भयो, लखनऊमा सम्झौता भइसक्यो। त्यसकारण त्यो उहाँको जिब्रो चिप्लेको होइन, हामीले भारतको अलिकति जग्गा मिचेको छ भनेर भारतलाई नै सेन्सिटिभ पारिदिनु भयो, होल भारतै हल्लियो, ए नेपालले हाम्रो जग्गा मिच्ने भनेर ल सीमा त्यसो भए सीमाङ्कन गरौँ भनेर अहिले हेलिकप्टरबाट वैज्ञानिक किसिमबाट मेचीदेखि सबै हाम्रो सीमामा अब बल्ल हुनेवाला छ,
ए संसदमा बालेनको एउटा अभिव्यक्तिले इन्डिया झुको सर्लगै।
सर्लक्कै झुको र बल्ल सीमा। अब चाहिँ नेपाल र भारतको सम्बन्ध राम्रो हुन्छ, किनभने हाम्रो जति पनि जग्गा मिचिएको छ भारत सरकारले फिर्ता दिने भयो। यदि हामीले मिचेको छ भने हामी पनि दिन्छौँ।
अनि राजसभाका सांसदहरू पनि अलि रोइलो गर्न थाले, आरोप आइरहेछ, यहाँ विपक्षीहरूले पनि आवाज उठाइरहेछन्, यो चाउचाउमा कुपन परेर आएकाहरू।
हजुर,
त्यस्तै हुन्, त्यसै गरी जितेर आए भन्छन् नि।
भन्न दिउँ न भन्नेलाई बिचरा उनीहरू रुन पाउँदैनन्, उनीहरू रोका हुन्। किनभने 35 वर्षदेखिको राज्य सत्ता गयो, 2/3 मेजोरिटीको छ, ढाल्न सकिँदैन, अर्को हुने इलेक्सनमा पनि यिनीहरूले नै लान्छन् भन्ने कुरो बुझे। त्यसकारण अब चाउचाउ बेचेर आएका भनुन् के भनुन् जेसुकै भन्छन्, भन्न दिउँ न, भन्न पाइन्छ त। भन्न यो डेमोक्रेटिक सोसाइटीमा उहाँहरू ढुङ्गो हो भने पनि भयो, उहाँहरू केराको पत्ता हो भने पनि भयो, उहाँहरू आँप हो भने पनि भयो, जे भन्न मन लाग्छ भन्नेलाई भन्न दिउँ।
तर जनताको मतलाई विपक्षीले अवमूल्यन गरे नि त होइन, जनताले भोट दिएका पात्रहरूलाई चाउचाउको कुपन परे जस्तो भने
होइन होइन हो, अब हाम्रो मतलाई अवमूल्याङ्कन भयो भनेर जनता आफैले रियलाइज गरिरहेछन् त, त्यसको परिणाम त आगामी इलेक्सनमा भइहाल्छ नि, स्थानीय इलेक्सनमै हुन्छ नि।
स्थानीय चुनावमै पुरानाहरू पत्ता साफ हो।
पत्ता साफ
रासोपाले त तयार गर नि त क्यान्डिडेट क्लब भनेर,
तयार पनि गरोस्, स्विपिङ मेजोरिटीबाट लान्छ भने।
तपाईँ पनि जोइन हुनुभयो?
पुराना दलका मान्छे तपाईँले कुनै कुनै गाउँ विशेषहरूमा भेट्नुहोला, कुनै कुनै नगरहरूमा कोही कोही भेट्नुहोला, अन्यथा बढार दिन्छ।
तपाईँ पनि जोइन हुनुभयो त्यो क्यान्डिडेट क्लबमा?
क्यान्डिडेट क्लबमा त म गएको छुइनँ, नगए पनि त्यहाँ के भएको थियो कसो भएको थियो भन्ने कुरो सूचना त पाइन्छ नि त।
विरोधीहरू विपक्षीहरू निदाएर बसेका छन्, उनीहरूले अहिले सामाजिक सञ्जालमै एक किसिमको क्षेपास्त्र फालिदिइसके होइन क्यान्डिडेट क्लब। ओहो,
छेपास्त्र फाले र त्यो मामलामा कुन विपक्षी दलहरूले अहिलेको सरकारलाई भेट्ने छुनै छेउमा पनि पुग्दैन। यिनीहरूले कुरो बुझ्दा नपुग्दा उनीहरूले देशभरि नै आफ्नो सूचना पुर्याइसक्छन्।
स्थानीय चुनावमा पनि रासोपा नै हो, चुपचाप घन्टी छापे हो जनताहरू।
2/3 clear cut,
ओहो, 2/3 क्लियर कर।
clear cut. किनभने स्थानीय सरकार पनि बलियो 2/3को, माथि पनि बलियो 2/3को भयो भने काम गर्न सजिलो, केन्द्र बलियो भएपछि स्थानीय सरकारले पनि धेरै राम्रो काम गर्छ।
हिजो हेर्नुभयो होला अख्तियारका प्रमुख प्रेम राई सहितका सांसदहरू, स्वयं रासोपा सभापति रवि लामिछाने जुन चर्काचर्की पनि त्यो हेर्नुभयो।
हेरे
त्यो आरोप छ प्रत्यारोप छ, सांसदहरू ज्ञानेन्द्र शाहीदेखि अन्य व्यक्तिहरूले किन मुद्दा नचलाएको, यत्रा काण्डहरूको विषयमा किन नचलाएको भन्दा निल्ल परे अख्तियार प्रमुख।
वास्तवमा अख्तियार प्रमुखलाई हाम्रो पनि सल्लाह हो, सुझाव हो, जोसुकै भए पनि तपाईँमा उजुरी आयो र प्रमाण जुटेको छ भने मुद्दा चलाउनुपर्छ। किन चलाइएन भने मेरो पनि व्यक्तिगत रूपमा प्रश्न हो। कसैको नजिक हुनु हुँदैन अख्तियारले। अख्तियार भनेको निष्पक्ष एउटा शक्तिशाली निकाय हो। त्यो निकायले जोसुकै भए पनि बदमासी गरेको छ भने कानुनको दायरामा ल्याउनुपर्छ, फाइलहरू खोल्नुपर्छ।
तर अब प्रेम राईको पनि कार्यकाल सिद्धिन लाग्यो, फ्याट्ट बोलिदिए अन्तिममा नेपालमा अख्तियार काम छैन खारेज गरिदियो हुन्छ भनिदिए फेरि।
उहाँले अब काम गर्न नसकेपछि फ्रस्ट्रेसनबाट हो कि अब टर्म सकिन लागेर हो, अख्तियारको काम छ हो, यस्तै पाराले भ्रष्टाचारी नपक्डिने हो, टल्ल परेर हेर्ने हो, अनि भ्रष्टाचारीहरूका फाइल जम्मा पारेर मात्रै राख्ने हो भने अख्तियार चाहिँदैन हामीलाई।
अझ दलबाट हाल्ने हो भने किन चाहियो?
अझ दलबाटै हाल्ने हो भने किन चाहियो, दलको झोले हाल्ने हो भने
प्रेम राई त स्वयं ओली सम्बन्ध भन्थे होइन, पहिला सचिव हुनुहुन्थ्यो अरे उहाँ।
एमालेको झोले हो, उहाँ एमालेको झोले हो भन्ने सबैलाई थाहा छ। त्यसकारण अब हुने अख्तियार प्रमुख सरकारले बनाउँदाखेरि कुनै पनि पार्टी विशेषको भन्दा पनि सबैभन्दा काबिल गर्न सक्ने इन्टेलिजेन्ट मान्छे र निडर मान्छे र मुलुकमा साँच्चीकै फाइल खोल्न सक्ने मान्छेलाई अख्तियार प्रमुख बनाउनलाई म सरकारसँग अनुरोध गर्न चाहन्छु।
तर खोइ त फाइल खुलेन, ओली देउवा प्रचण्डको उजुरी छ भनेर प्रेम राईले नै स्वीकारेका छन्।
उहाँले खोल्न
अब के करेब पार्छ, अख्तियारलाई प्रेसर छ अब फाइल खोल्न?
होइन, उहाँ भनेको पार्टी विशेषको कोटाबाट आउनुभएको हुनाले पार्टी विशेषको विरुद्धमा प्रेम राईले केही पनि गर्न सक्नुहुन्न।
ओहो,
त्यसकारण अब उहाँको म्याद सकिएर अब बन्ने अख्तियार प्रमुखले चाहिँ सबै फाइल खोल्नुहुन्छ।
होइन उहाँले गरेनन् भने त अब टुथर नजिकको छ होइन रासोपा सरकार, राप्रपा पनि त भ्रष्टाचार विरुद्धमा आफ्ना आवाजहरू बुलन्द हुँदै गर्दा महाअभियोग लाउन मिल्दैन?
महाअभियोग लाउन पनि मिल्छ, अब छोटो कार्यकाल मात्रै बाँकी रहेको हुनाले यति चाहिँ छोडिदिउँ न भनेको पनि हुनसक्छ। साँच्चै त्यस्तै पऱ्यो भने महाअभियोगबाट त जसलाई पनि फाल्न सक्छ अहिलेको सरकारले।
सक्छ, काम गर्छ, बालेन सरकारले सक्छ, त्यो गर्छ, एक्सनमा छ होइन।
2/3 छ, 2/3 छ, एक्सनमा छ, गर्न सक्छ।
कोही त देउवा पनि पक्राउ परेनन्, ओली पनि पक्राउ परेनन्, प्रचण्ड पनि पक्राउ परेनन्।
देउबा हङकङ हुँदै गर्दा त यहाँ पक्राउ पुर्जी डढेकै घरमा पनि टाँसिएको थियो, इन्टरपोल पनि लगाएको भन्ने कुरा थियो। यहाँ आएर उल्टो चेतावनी दिए, राजाले त सकेन मलाई अरूले कसले सक्छ, सुदन बालेनले सक्छन् भने केले छेक्दो रहेछ डाक्टर साहब पक्राउ गर्न?
होइन, यो कुरामा चाहिँ मलाई पनि चित्त बुझेको छैन। हामीलाई पनि के अपेक्षा थियो भने 23 गते 24 गतेको घटना घटाउनेहरू पनि पकडा पर्लान्, भ्रष्टाचारीहरू पनि पकडा पर्लान्, देशमा व्यथिति ल्याउनेहरू पनि पकडा पर्लान्, अहिलेको टु थर्डको सरकारले हिम्मतका साथ काम गर्ला भन्ने लागेको थियो। तर उल्टै हङकङबाट आएर शेरबहादुर देउपाले मलाई कसले छुन सक्छ भनेर अहिलेको सरकारलाई थर्काउनु भयो र सरकार पनि थर्केर यत्तिकै भइरहेछ।
ए देउबाबाट फर्कियो बालेन सरकार पनि।
थर्क्यो नि, मैले सुन्दैछु केही केही मन्त्रीका त प्यान्ट नै भिजेका थिए अरे शेरबहादुर देउपासँगको डरले।
त्यत्रो इनर्जी लेस भएर शक्ति क्षय भएर भएका पात्रदेखि नै डराउनु पर्थ्यो र जेनजी सरकार पनि।
खोइ अब पारा हेर्दाखेरि जुन हिसाबले मलाई कसले छुन सक्छ भनेर बोल्ने हिम्मत गर्नुभयो। अब म सुन्दैछु आर्जु म्याडम पनि आउनुहुन्छ अरे, मलाई कसले छुन सक्छ भनेर उहाँले पनि थर्काउनुहुन्छ र हाम्रा मन्त्रीहरू छुलछुली आफ्ना प्यान्ट भिजाउँछन् कि जस्तो लाग्यो मलाई। होइन भने के हेरेर बसेको? रेड कर्नर नोटिस जारी हुन लागेको थियो, इन्टरपोल लगाउन खोजेको थियो, किन लागेन? देशमै आइसकेपछि एरेस्ट गरेर किन कानुनी उपचार खोजिएन?
के प्रमाणित गर्दैछन् म हिन्दू हो, हिन्दू हो, हिन्दू हो भने छाती ठोकेर फेरि?
अब त्यो चाहिँ उनले किन भने त्यो उनको व्यक्तिगत कुरा हो, होइन? अब उनले चाहिँ म हिन्दू हो हिन्दू हो भनेर तिमीहरूलाई टुङ्गो लगाइदिन्छु भन्न खोजेको पनि हो होला, अथवा हाम्रा छरछिमेकबाट तैँले हिन्दूका कुरा उठा, तँलाई हामी छुन दिँदैनौँ, जोगाउँछौँ भन्ने कुरो पनि मिलाएको होला। कुन हिसाबले भन्नुभएको हो? तपाईँ हिन्दू हुनुहुन्थ्यो भने हिन्दू धर्मनिरपेक्ष पारेर नेपालको हिन्दू राष्ट्रको पहिचानलाई मेटाउनु भयो किन? अहिले कहाँबाट चाहिँ बुद्धि आयो? हङकङ र थाइल्यान्डमा 5 महिना बस्दाखेरि गङ्गाजलले नुहाउनु भएको थियो कि कसैले बुद्धि दिएर तपाईँ बल्ल म हिन्दू हो भन्न थाल्नुभयो? तपाईँ हिन्दू हो भन्ने हामीलाई थाहा छ नि। हिन्दू परम्परा अनुसार तपाईँको न्वारन भएको हो, व्रतबन्ध भएको हो, बिहा भएको हो।
होइन, मनदेखि धर्म मान्ने हो भने किन देश बनाएनन्? आरोप छ किन भ्रष्टाचार गरे देउवाले?
उनीहरूलाई के लागेको थियो भने मर्दाखेरि पनि लिएर गइन्छ होला भन्ने लागेको थियो क्यार। त्यसकारण जति पनि खाए, जति पनि लुटे, कोठा भरिभरि पैसा र डलर भरे, पछि त्यो जलो पनि घर पनि सकियो र के अन्तरात्मामा के पसेको हुनसक्छ भने हामी मर्दाखेरि केही पनि लाने रहन्छौँ, खाली हात मर्नु पर्दो रहेछ भन्ने कुराको आत्मबोध भएको हुनसक्छ कुटाइ खाएपछि।
होइन, आफ्नै एरियामा त कुकुर पनि शेर हुन्छ भन्थे होइन, झापा 5मा त ओली शेरै हुनुपर्ने, त्यही एरियामा बालेन शाहसँग 50,000 मतले हारे, तर अहिले बालेन शाहमाथि नै खनिरहेछन्, किन हौ?
हजुर हजुर हजुर।
नजान्ने अरे नि त यो राष्ट्रै अब तपाईँको दुर्घटनातिर जाने अब उरन ठेउला भन्छन् त बालेन शाहलाई ओली।
भन्न दिउँ न भनेर केही फरक पर्दैन। 50,000 मतले उहाँले हारेकै हो। अर्को इलेक्सनमा सायद उहाँले उठ्नु नपाउने अथवा के भन्ने छ। 5 वर्षसम्म तिनजनाले देउपा, ओली र प्रचण्डले 5 वर्षसम्म इलेक्सनमा भागै लिन नपाउने भन्ने केमा मैले हिजो सुनेको थिएँ। अब उहाँले उठ्नै पाउनुहुन्न, कुरै सकिगयो त। मनको बह, मनको पीडा पोख्न दिउँ न, अहिले जे जे भन्नुहुन्छ भन्न दिउँ।
उरन ठेउलाको सरकार हो त ओली, बालेन सरकार ओलीले भनेअनुसार।
अब उहाँले उरन ठेउला देख्नुभयो भने र सरकार हामी उरन ठेउलै हौँ भनेर स्वीकार गर्छ भने मेरो के लाग्छ र?
होइन, बुद्धि चाहिँ कहिले आउँछ त आफ्नै एरियामा 50,000 मतले हार्दा पनि?
बुद्धि आउने छाँड त देखिँदैन। बुद्धि आउने भएको भए 35 वर्षमा नेपालको यो हविगत हुन्थ्यो। 80 लाख हाम्रा भाइ बहिनी छोराछोरीहरू विदेशमा अर्काका मुलुकमा बेल्चा हान्न जान्थे, देशमा भएका सबै कल कारखाना नाश हुन्थे बुद्धि भए। बल्ल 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 अहिलेको सरकारले 6वटा जति कल कारखानाहरू खोल्दैछ र बिस्तारै सबै कल कारखानाहरू खुलेर मुलुकलाई औद्योगिकरण गर्दैछ। बल्ल बल्ल
ओलीले ब्रेक लगाएको तपाईँको उदयपुर सिमेन्ट कारखाना नै सुचारू भयो नि अब।
सुचारू भइसक्यो। हेटौडामा कपडा बन्न सुरु भइसक्यो। अरू गोरखकाली यो टायर लगायतका अरू उद्योग धन्दाहरू पनि खुल्न लागिसकेका छन्।
टायर उद्योग
आशाका किरणहरू हामीले देख्न थालिसकेका छौँ। त्यसकारण अहिलेको सरकारलाई शुभकामना।
नडराइकन हिम्मत गरिकन तपाईँहरू काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, भ्रष्टाचारी कोच्नुहोस्, देश विकास गर्नुहोस्, देशमा रोजगारीका अवसरहरू खोल्नु। तपाईँहरूलाई एउटा अर्को सिन्सियर सुझाव, कृषिपट्टि लानु न, कृषिपट्टि देशका सबै बाँझो जग्गाहरूमा कृषिमय बनाउनु भयो भने लाखौँ युवाहरूले रोजगारी पाउँछन्। तपाईँहरूलाई त्यसको लागि बुद्धि चाहिन्छ भने निःशुल्क बुद्धि मै दिन्छु। कसरी वैज्ञानिक खेती गरिन्छ भन्ने कुरो मलाई इजरायलको, कोरियाको, युरोपको कसरी कसरी गरेका छन् भन्ने कुराको आइडिया छ। नेपालबाट धेरै मान्छेहरू इजरायलमा गएर चाहिँ कृषि सिकेका छन्। तिनीहरूलाई ल्याएर ल कुन ठाउँमा के लगाउने, कसरी लगाउने भनेर कृषिमय बनाउनु, कृषि स्वदेशमा नै खपत पनि गराउनु, त्यसपछि त्यसको ग्रेडिङ रेटिङ भन्ने सबै थोक हुन्छ। प्याक गरेर हाम्रा स्याउहरू, हाम्रा अमलाहरू, हाम्रा सुन्तलाहरू, हाम्रा गोलबेडाहरू सम्पूर्ण गल्फतिर, सम्पूर्ण युरोपतिर, अमेरिकातिर पठाउन सकिन्छ। त्यो लाइनमा पनि सोच्नु न।
हेर्नुहोस् त, ओलीले आफ्नै कार्यकर्तालाई पनि थर्काएका, we love you KP बा भनेर त्यत्रो अघि पछि लागे, किर्नाहरू उरन ठेउलाहरू भन्छन्।
उहाँलाई भन्न दिउँ न, उहाँका कार्यकर्ताहरू किर्ना त हुनु, खान पाइन्जेल टाँसिने नभए छोड्ने।
ओहो, किर्नै हुन्।
अनि उहाँले बुझेरै आफ्ना कार्यकर्ताको आनी बानी बुझेरै किर्ना हुन् भन्या हो। किर्नाले रगत चुस्न पाइन्जेल चुस्छ अनि सकभर प्याट्ट भुँडी फुटेर मर्छ, नभए पनि जसको रगत चुसेको त्यसलाई छोडिदिन्छ। त्यसकारण उहाँले आफ्नो कार्यकर्ता चिनेर किर्ना भन्नुभएको होला। पार्टी अध्यक्षलाई त थाहा हुन्छ आफ्नो कार्यकर्ताको आनी बानी।
अब यता प्रचण्ड पनि फेरि आन्दोलन गर्ने भन्छन्, उता
उहाँले आन्दोलन गरेर यो पुरै आकाशबाट तारा झार्ने, जुन झार्ने, समुद्र पुरै बग्ने पानी रोकिदिने, उहाँले सबै थोक गर्दै हुनुहुन्छ।
यत्रो आक्रोश पोखे त देउवाले के हिन्दू भनेका थिए, प्रचण्ड त विचलित छन्, औडा छ, छटपट छ, यो बालेन सरकारै गर्ल्याम गुर्लुम ढालिदिने भन्छन्। उता फेरि छोरीलाई अख्तियार लागेको रहेछ, उता उतै उस्तै लफडा छ, बयान दिन भ्याइ नभ्याइ छ।
उनलाई हिन्दूसँग शब्दसँग एलर्जिक छ, किनभने निरपेक्षता गराउनको लागि, धर्मान्तरण गराउनको लागि धेरै नै डलर खाएका हुन्, धेरै नै मान्छेका घाँटी रिटिएका हुन्। भारतमा बसेर त्यो जुन 10 वर्ष जनयुद्ध गरिएको थियो, मैले भनेको होइन, ऋषिराज बरालले एउटा किताब नै लेख्नु भएको छ, माओवादीको उच्च स्तरको नेता हो, यो जनयुद्ध थिएन, यो बाइबल युद्ध थियो भने हो।
ए
त्यसकारण उहाँलाई रिस उठ्यो हिन्दू शब्दसँग। तर म प्रचण्डजीलाई सोध्छु, तपाईँको न्वारान भएर छविलाल नाम कसले राखेको?
प्रचण्डलाई
हिन्दू परम्परा अनुसार तपाईँले आफ्नो नाम राख्नु भएको भए त्यही धर्म तपाईँले टेक्नुपर्छ। तपाईँ युरोपमा जन्मिएको क्रिस्चियन होइन, पछि बिकेर तपाईँले आफ्नो धर्ममाथि च्यालेन्ज गर्दै हुनुहुन्छ। हामी कुनै एउटा धर्मको कुरो गर्दैनौँ। यस मुलुकमा भएका सबै धर्महरू, मुस्लिम धर्म होस्, किराँत धर्म होस्, बौद्ध होस्, किराँत होस्, प्रकृति पूजक होस्, सबैलाई हामी समान रूपबाट सम्मान गर्छौँ। हामीलाई कुनै धर्मप्रति ठुलो र सानो भन्ने छैन, तर आफ्नो मुलुकको पहिचान हो। मुलुक भनेको ढुङ्गा माटो मात्रै होइन, मुलुक भनेको त्यहाँभित्रको धर्म परम्परा र संस्कृति पनि हो। त्यसकारण राष्ट्रवादीहरूले आफ्नो मौलिक पहिचान, धर्म परम्परा र संस्कृति बचाउँछ। यदि त्यसको विरुद्धमा कोही जान्छ भने त्यो बाहिरबाट परिचालित एजेन्ट हो।
होइन, देउवाले हिन्दू हुँ भन्दै गर्दा त यस्तो छटपट भयो भने किराँत बौद्ध सहितको अब सनातनी हिन्दू राष्ट्र भयो भने त कोमामै पुग्ने हो नि त प्रचण्ड।
हजुर,
अब डाक्टर साहब
प्रचण्डजीहरू कोमामै पुग्नु होला, पानी ठिक्क पारिराखौँ छ्याप्नलाई।
कहाँ कोमामा पुग्नु, बालेन सरकार ढालिदिने हुँ भनेका छन्। अब कार्यकर्ता
बालेन सरकार ढाल्नको लागि त तपाईँको यो जुनीमा तागत छैन। जतिसुकै भित्तामा टाउको ठोक्नुहोस्, तपाईँलाई पत्याउँदैनन् अब मान्छेले,
प्रचण्ड ओली देउबा बालेन कसैलाई पत्याउँदैनन्, बालेन सरकार ढाल्न दिन सिद्धिसक्यो।
कसैलाई पनि। उहाँहरूको दिन सकियो। तपाईँहरू सबै मिलेर आन्दोलन गर्नुहोस् अथवा भित्तामा टाउको ठोक्नुहोस्, सक्नुहुन्न। किनभने 2/3 मेजोरिटी जनताले बुझेर दिएका हुन्। 35 वर्षमा तपाईँहरूलाई जनताले भोगेका पनि हुन्।
तर छोरीलाई अख्तियार लागेछ नि होइन गङ्गा दाहाललाई।
अब खोइ कसलाई लागिरहेछ, अख्तियार त धेरैलाई लाग्नेवाला छ।
यता तिनटै पूर्व प्रधानमन्त्रीको स्वकीय सचिवहरू, यता तपाईँको प्रचण्डको छोरी गङ्गा दाहाल, उहाँ अतालिएर अहिले स्वकीय सचिव चेन्ज गर्नु भएको छ भन्ने कुरा आइरहेछ 2 दिन अगाडि।
स्वकीय सचिवहरूबाट सुरु। हजुर हजुर
देउबाको स्वकीय सचिव भानु देउबा अनि यता ओलीको स्वकीय सचिव राजेश बज्राचार्यलाई अख्तियारले अहिले कराप ज्याप पार्न लागेको छ अरे, अख्तियारी लाग्यो भन्ने कुरा छ, अब के होला?
हजुर हजुर। हजुर, त्यो मैले पनि सुनेको हो र त्यसबाट अब अरूको पनि कुरा होला। राजेश बज्राचार्यलाई उम्किन चाहिँ गाह्रै छ, किनभने उहाँको आलिसान महल अख्तियारले देखिसकेको छ। त्यो बनाउ कसरी, स्रोत के हो, धेरै नै गाह्रो छ उहाँलाई, उहाँ लगायतकालाई। तर त्यो त सेक्रेटरी, उहाँहरूको सेक्रेटरीको कुरो मात्रै हो। साँच्चीकै सम्पत्तिको खोजबिन त शीर्ष भनिएका नेताहरूको पनि हुनु पर्यो नि।
तर गङ्गा दाहालमाथि पनि तपाईँको 40-50 अर्ब भनेर आरोप आएछ।
हजुर,
अहिले उहाँले फेसबुकमा लेखेर च्यालेन्ज गरिरहनु भएको छ, यो पत्ता लगाउनको निम्ति छिटोभन्दा छिटो चाहियो यहाँ मलाई प्रमाण भनेर।
सम्पत्ति अब जसले जुन जुन निकायले खोज्नुपर्ने हो उनीहरूले खोज्लान् नि त, मैले किन त्यसमा धेरै बोल्नु र? मैले त सुनेको स्विजरल्यान्डतिर रेस्टुरेन्टहरू चलिरहेछन् अरे, अरू मुलुकमा अरूतिर पनि के के होलान्, कुन कुन मुलुकमा विदेशमा पनि थुपारिएका होलान् पैसा, त्यो त सम्बन्धित निकायले खोज्नु पर्यो।
जस्तो हिजो खगेन्द्र सुनारले विभिन्न सांसददेखि स्वयं तपाईँको अर्थमन्त्री लगायत समाज कल्याण परिषदका कर्मचारीमाथि गर्वका साथ छाती ठोकेर आरोप लगाएका छन्, यो समाज कल्याण नेपालको सबैभन्दा बदनाम संस्था हो, यसले तपाईँको अङ्ग्रेजीमा पैसा ल्याएर नेपालीमा बाँड्छ, धर्म धर्म जुदाउँछ, जात जात उचाल्छ भनेर छन्।
हजुर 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 हजुर।
कसरी लिनुभएको छ?
मलाई त्यो खगेन्द्र सुनुवार चाहिँ साह्रै कायदाको माननीय लाग्यो। उहाँले भनेको कुराहरू कस्तो राम्रोसँग भन्नु हुँदो रहेछ भने निष्फिक्री पाराले, सुनिरहँ जस्तो पाराले पो भन्नु हुँदो रहेछ त। ब्रिलियन्ट सांसद कोही छ भने खगेन्द्र सुनुवार एक लाग्यो है मलाई।
सुनार, सुनार, खगेन्द्र सुनार।
खगेन्द्र सुनार चाहिँ मलाई एकदम ब्रिलियन्ट लाग्यो। उहाँका प्रत्येक शब्दहरूमा गहिराईमा हेर्ने हो भने धेरै ठुलो कुरा भन्नुभएको छ उहाँले।
हो, यो एनजिओ आइएनजिओहरूले समाज कल्याण मार्फत जात जाति धर्म धर्म उचालेको हो।
हजुर हजुर, हो नि, उनीहरूको कामै त्यही त हो नि, डलर आउँछ, उनीहरूको काम भनेको देशमा विग्रह पार्ने, झै झगडा पारिदिने, जातपात छुट्याइदिने, दाजुभाइमा लडाइँ लगाउनेका लागि खुलेका त हुन् नि यिनीहरू, डलर कमाउने
अङ्ग्रेजीमा पैसा ल्याएर नेपालीमा बाँडिदिने, अलिअलि चारो फालिदिने, जताततै घर जोड्ने, बङ्गाललाई ठडाउने आरोप छ।
हो। हो, उताबाट डलर हो, अलिअलि चामल बाँडे जस्तो गर्ने, अलिअलि कमल बाँडिदिए जस्तो गर्ने, अलिअलि उद्धार गरिदिए जस्तो गर्ने, बाँकी पैसा कप्ल्याक्क, अनि कागज मिलाउने खाने, अनि यहाँका भएका डाटाहरू को कहाँ छ के छ मालिकलाई बुझाउने,
थर्काए, कागज मिलाउने खाने, ओहो हो, धर्म धर्म जुदाउने, जात जात उठाउने।
धर्म धर्म जुदाउने, जात जात उठाउने।
हेर्नुहोस् त ट्रेनिङ पनि कस्तो दिन्छ अरे एनजिओ आइएनजिओहरूले समाज कल्याण मार्फत।
हजुर हजुर
त्यो माछालाई पौडन सिकाउने, चितुवालाई दौडन सिकाउने, त्यो लाफिङ बुद्धो त्यो बुद्धलाई हाँस्न सिकाउने, भालेलाई बाँच्न सिकाउने।
हजुर, हो, लाफिङ बुद्धलाई हाँस्न सिकाउने,
हेर्नुहोस् त कति भ्रम छर्दो रहेछ।
कति राम्रो होइन। यो खगेन्द्र सुनारजीले त्यति शब्दहरू भनेर सम्पूर्ण नेपालीहरूको, स्वदेशमा रहे पनि विदेशमा रहे पनि सम्पूर्ण नेपालीहरूको आँखा प्रष्ट रूपबाट खोलिदिनु भयो, प्रष्ट रूपबाट कुरा बुझाइदिनु भयो। हुन चाहिँ त्यही थियो, एनजिओको काम, आइएनजिओको काम भनेको माछालाई पौडिन सिकाउने, के के अरे अरू,
माछालाई पौडन सिकाउने, चितुवालाई दौडन सिकाउने, लाफिङ बुद्धलाई हाँस्न सिकाउने, भालेलाई बाँच्न सिकाउने।
हजुर, चितुवालाई हाँस्न सिकाउने, भालेलाई बाँच्न सिकाउने भन्दा अर्थो काम केही पनि गर्दैनन्, माखो मर्दैन।
डाक्टर साहब
एनजिओ आइएनजिओबाट देशमा केही माखै मरेको छैन। उनीहरू धनी भएका छन्, घर बनाएका छन्, गाडीमा हिँडेका छन्, सोख सयल गरेका छन्, मिलेसम्म जातीयता, जाति जातिलाई लडाइदिने, धर्म धर्मलाई लडाइदिने, आन्दोलन गराउने, त्यस्ता चाहिँ गरेर आफू चाहिँ मोटाउने, घर ठोक्ने, चिल्ला गाडीमा हिँड्ने, त्यही कुरो बुझिन्छ।
आन्दोलन गराउने। ओहो, तर आरोप किन यत्रो राम्रो कुरा गर्दा गर्दै उनीमाथि आरोप प्रत्यारोप घेराबन्दीमा पर्छन्? अस्ति आइजिपीमाथि पनि उनले कडा प्रश्न गरेका थिए, यो खुरुक्क वर्दी खोल्नुहोस्, अनुसन्धानमा सघाउनुहोस्, म्यादी प्रहरीको बुट ड्रेस लाठीमा शुद्ध भ्रष्टाचार भएको छ, चामल दाल अन्डाहरूमा पो भिटामिन पाइन्छ, यो बुट मोजामा के भिटामिन पाइन्छ र खायो भनेर आरोप लगाएको थियो अस्ति।
हजुर, होइन, कडा हुनुहुँदो रहेछ उहाँ। मैले त अब आइजिपीलाई त्यसरी ठाडै च्यालेन्ज गरेर तपाईँको घरमा यति पैसा भेटियो भनेर भन्न सक्ने कुनै पनि सांसद देखेको थिइनँ। उहाँले त सिधै आइजिपीलाई नै भन्नुभयो र कुनै न कुनै आधार भएरै भन्नुभएको होला, त्यो उहाँले प्रमाण पनि दिन सक्नु होला।
कुनै न कुनै आधार नभइकन खगेन्द्र सुनार बोले जस्तो मलाई लाग्दैन र अहिले सुन्न लायकको उहाँ नै लागिरहेछ मलाई।
तर त्यसरी ठाडै सोध्न मिल्छ, हप्काउन मिल्छ भनेर आरोप लागेको थिए।
हजुर।
के अब भ्रष्टाचारीहरूलाई भैलीको स्वरमा उ गर्नु त, क्वेसन सोध्नु त, भन भन भाइयो, भन न कति खाइयो, अब कति चाहियो, यसरी सोध्नु।
होइन,
क्वेसन त निर्मम हुनुपर्छ, कडा हुनुपर्छ, सिधा हुनुपर्छ भन्छन् खगेन्द्र सुनार।
खगेन्द्र सुनार भनेको साह्रै राम्रो सांसद हुनुहुँदो रहेछ। उहाँ एकजना नै काफी हुनुहुन्छ अरूलाई रिङ्ग्याउनको लागि।
क्वेसन कडा प्रारै सोध्ने हो,
प्रारै सोध्ने, त्यो क्वेसनले नै जनताको आँखा खोलिदिन्छ। खोलिदिइसक्यो त, अब त प्रष्ट कुरो उहाँले भनिसक्नुभयो। भैलीको शैलीमा होस्, साहित्यिक शैलीमा होस्, जिस्किने पाराले भनेको होस्,
भैलीको शैलीमा सोधिँदैन, कडा हुन्छ प्रश्न, निर्मम हुन्छ, ठाडै सोधिन्छ भने।
हजुर।
रविले त्यो च्यालेन्ज दिँदा, सुदन गुरुङले च्यालेन्ज दिँदा पनि डेक चलेन उनको, आफ्नै उसमा स्थिर रहे, म पहिला जे छु अहिले पनि त्यही हो अडान भने।
होइन, मलाई उहाँ चाहिँ एउटा हिम्मतिलो, बोल्न सक्ने, इन्टेलिजेन्ट सांसदको रूपमा लिन्छु।
अनि दबाब त आएको थियो नि त, जुन अस्ति आइजिपीलाई हप्काएपछि गृहमन्त्री सुदन गुरुङले पनि आफै न्यायाधीश बन्न नखोज्नुहोस् भन्दै गर्दा उल्टै सुदन गुरुङलाई थर्काइदिए, आफू पनि सिंहदरबारभित्र बसेर त्यो न्यायाधीश नबन्नुहोस् भनिदिए।
दबाब आए पनि होइन, मैले उहाँलाई राम्रो पहिला चिनेको रहेन रहेछ। अहिले पछिका अभिव्यक्तिहरू हेर्दाखेरि उहाँ भनेको चाहिँ संसदमा नपुगी नहुने सांसदको रूपमा लिएँ मैले। उहाँ जस्तै सांसद अरू पनि हुन सक्नु पर्थ्यो, तर अरूमा दम छैन, बोल्न सक्दैन।
ठिकै गर्दा रहेछ। त्यसो भए
अरू सांसदको खोइ हिसाब किताब नाम निशान छैन त।
म नेल लाएर आएको हो, तेल लाएर आएको होइन भन्थ्यो अस्ति, हो रहेछ।
हो नि, नेल लाएरै आएको, नेलै लाएर आएको, तेल लाएर आएको होइन।
सत्य साबित भयो।
नेल लाएर गएको मान्छे वज्र जस्तो हुनुहुँदो रहेछ, नडराउने, निडर।
यो दुर्गा प्रसाईलाई चाहिँ किन दुःख दिइरहेछ प्रहरीले?
दुर्गाजी, तपाईँको घरमा हिजो के के भएको हो अलिकति मलाई भनिदिनु, एकचोटि बुझाइदिनु त, मैले थुप्रै मिडियाको अगाडि छु।
सहकारी पीडित, कालो सूचीमा परेका मान्छे, मिटर ब्याज पीडित, ब्याङ्कको ब्याज 18% थियो, मिटर ब्याज 36%ले मान्छे सकेर झुन्डिएको कुरा त सबै हामीले नै उजागर गरे हो नि, राजालाई साँची राखेर।
हो, त्यो थाहा छ, सबै नेपाली जनतालाई थाहा छ।
त्यस पछाडि
अनि पुरानो सरकारले त तपाईँलाई बिना काममा दुःख दिन्थ्यो, हामीले त्यो देखेकै थियो, बेलुका पक्रिन्थ्यो, भोलिपल्ट छोड्थ्यो। तर अहिलेको सरकारले तपाईँको ओछ्यान गएर त्यो तन्ना सन्ना फ्याँकिदिने, ऊ गर्ने, अनि अहिलेको सरकारले पनि दुःख दिएको हो, त्यसको बारेमा भन्नु न अलिकति, के भएको, किन आए, को आए, कति आए?
सुशीला कार्की जेनजी मुभमेन्ट भयो, सिंहदरबारमा आगो लाग्यो, त्यस पछाडि सुशीला कार्की आइन्। सुशीला कार्कीले के गरेन् भने प्रधानमन्त्रीले ल दुर्गा प्रसाई आउनुहोस्, तपाईँसँग म वार्तामा बस्छु भनेर डाइरेक्ट 1 to 1 वार्ता गरेर के भयो भन्दाखेरि 12 बुँदे सम्झौता भयो त्यतिखेर।
हजुर।
लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना गर्ने,
हजुर।
कालो सूचीमा परेका सबै नेपालीहरूको कालो सूची हटाउने।
हजुर।
कालो सूचीको कारणले के छ भने बाउले लोन लिएको छ, डाक्टर साहब हजुरले लोन लिनुभएको छ भने त तिर्न सक्नु भएन भने हजुरको छोरा, श्रीमती, बुहारी, नाति नातिना पनि ब्ल्याक लिस्ट हुन्छ?
हुँदैन, हुन त्यस्तो हुनु हुँदैन, हुँदैन, हो।
हुनु हुँदैन नि त। त्यस पछाडि ब्ल्याक लिस्ट हो, सबै व्यापारीहरूको, सबै नेपालीको ब्ल्याक लिस्ट भोकुवा गरौँ।
हजुर।
र राज संस्था र हिन्दू राष्ट्रको लागि पहिलोचोटि मैले टेबलमा कुरो पुर्याएर होइन, वैदिक किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था स्थापना गर्नको लागि उच्च स्तरीय संविधान संशोधन आयोग बनाउने भनेर चाहिँ निर्णय भएका कुरा हुन् डाक्टर साहब।
हजुर। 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 हजुर।
यिनै कुरा लागू गरौँ भनेर 18 दिनको कठोर यात्रा गरेर चाहिँ सुकुम्बासीहरू, भूमिविहीन, मिटर ब्याज पीडित, सहकारीहरू सबैजना काठमाडौँ पैदल यात्रा गरेर आए।
हजुर।
सुन्नुहोस्।
हजुर।
जब आइसकेपछि यी मान्छेहरू गएर मानव अधिकारको अगाडि, एकातिर अन्तर्राष्ट्रिय मानव अधिकार, एकातिर राष्ट्रिय मानव अधिकार अगाडि गएर बसे।
हजुर।
धरना।
हजुर।
अन्तिम उनीहरूको घर छैन, जग्गा छैन, छोरा छैन, छोरी छैन, सबै सहकारी र लघुवित्त मिटर ब्याजी साहुले घरमा ताला लगाइदिएको छ।
हजुर।
कसैको परिवार झुन्डिएर मरेको छ, कसैले शरीरमा आगो लगाएर मर्ने त मरिहाले आगो लागेर, नमर्ने घाइते भएर हस्पिटलमा छन्।
हजुर।
हेर्नुहोस्, स्थिति त्यो छ नेपालीको। अनि मैले अन्तर्राष्ट्रिय मानव अधिकार र राष्ट्रिय मानव अधिकारमा शरण लिन आएका मान्छेलाई त्यहाँ पुर्याइदिएँ।
हजुर।
पुर्याएपछि अब त्यहाँ गोली हान्न पनि मिलेन,
हजुर।
त्यहाँ लाठीचार्ज गर्न पनि मिलेन। अनि यो भइसकेपछि अनि यिनीहरूले वार्तामा बोलाए।
हजुर।
हेर्नुहोस् है डाक्टर, वार्तामा मैले एउटा कमिटी गठन गरेर वार्तामा पठाइदिएको।
हजुर।
वार्तामा गएका मान्छेलाई नै ललितपुर सिडिओ कार्यालयमा थुने पहिला 3 घन्टा।
हजुर।
हजुर।
ती मान्छे हटाऊ पहिला भनेर।
हजुर।
अनि त्यहाँबाट कसो कसो गरेर ती मान्छेलाई मैले त्यहाँबाट निकालेर ल्याएँ।
हजुर।
फेरि प्रधानमन्त्री कार्यालयमा गइसकेपछि त्यो दिपा दाहाल भन्ने रहेछन्, तिनले कोठामा लाँदै दबाब दिँदै होइन यो दुर्गा प्रसाईलाई अलग गरेर तिमीहरू वार्तामा आऊ भनिदिरहेछिन्, फर्काउँदिरहेछिन्, त्यो गरिदिरहेछिन्, त्यो गरिदिरहेछिन्।
हजुर।
त्यस पछाडि हुँदा हुँदै के भयो भन्दाखेरि यो वार्ता मिलेन। वार्ता नमिलेपछि त अब संयुक्त राष्ट्रसङ्घको अगाडि छ है, युएनको अन्तर्राष्ट्रिय मानव अधिकारीको अगाडि।
हजुर।
अब त्यहाँ फेरि यी गएर बसेपछि 6वटा क्यामेरा थप्यो अन्तर्राष्ट्रिय मानव अधिकारले, सूक्ष्म निगरानी गर्यो।
हजुर।
अनि हामीले त्यहाँ लगेर अन्तर्राष्ट्रिय मानव अधिकारमा पनि हाम्रो घर छैन, हाम्रो घर फिर्ता देऊ, हाम्रो परिवार छैन, परिवार फिर्ता गरिदेऊ, घर नभएपछि परिवार रहेन, गुटरेस भनेर हामीले, बालेनले त सुनेन, गुटरेस तिमी सुन्देऊ भनेर हामीले पर्चा पम्पलेट त्यहाँ टाँस्यौँ।
हजुर।
त्यहाँ विद्या भण्डारी जानुभयो होइन, डाक्टर ऊ सुरेन्द्र भण्डारी जानुभयो, ए सुरेन्द्र भण्डारी, डाक्टर सुरेन्द्र केसी सबै गए त्यहाँ होइन।
हजुर। केसी, हजुर।
अब सुन्दैछु आज शेरबहादुर देउपा पनि जाने अरे होइन, सबै जाँदैछन्।
हजुर। हजुर।
अब हुनसक्छ डाक्टर साहब पनि एउटा समाजसेवी मान्छे हो, जानुहोस् त्यहाँ हेरिदिनुहोस् पीडा।
हजुर।
2 वर्षको नाबालक बच्चादेखि 84 वर्षको वृद्ध आमा आएर बसेका छन् खाली खुट्टा, र रहरले त बसेका होइन होला नि त।
हजुर।
अनि त्यो भएपछि त्यहाँबाट मान्छे हटाओस् भनेर ती मान्छे भएको भनेर अनि मलाई यिनीहरूले हिजो दिउँसो गएर जिल्ला अदालत भक्तपुरमा मुद्दा दर्ता गरेछन्, पक्राउ पुर्जी मागेको दिएनछ।
होइन होइन। हजुर।
नदिएपछि अनि बेलुका आएर मलाई नयाँ इस्यु बनाएर मेरो घर खन्तलासी गरेर मेरा घरमा लागु औषध र हतियार दुईटामा एउटा राख्ने प्रयोजनको लागि आएको फसाउन पुलिस।
हजुर।
तर मैले के गरेँ भने म यसरी घरभित्र पस्न दिन्न भनेर अनि मैले मेरा बडीगार्ड, मेरा के त भाइहरू छन् नि, भाइहरूलाई लगाएर उल्टो पुलिसलाई सर्च गरेँ जम्मै चामे, अनि मात्रै भित्र पसाएर अनि त्यहाँबाट उनीहरूलाई निकालेँ।
अँ। हजुर।
अनि उनीहरूले ओछ्यान पल्टाउने त्यो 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 अनि एउटा त्यो सिसी क्यामेराको डिभाइस त्यो लगे, अनि मेरो मोबाइल लिएर गए, अनि बच्चाहरूको पढ्ने कम्प्युटर लिएर गए। कुरा यो हो।
ए ए
र के मेरो मानव अधिकार छ कि छैन, मैले बाँच्न पाउने हो कि होइन?
हजुर।
यो देशमा हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्छु भनेर हिँड्दाखेरि जहिले त्यसलाई खानुपर्ने हो कि? यो कुरा चाहिँ डाक्टर साहबहरूले पनि बुझ्नु पर्यो। मेरो अरू कुरा केही होइन।
हस्। ल, यो कुरा तपाईँको बारेमा मैले टिभीमा राम्रोसँग बोलिसकेको पनि छु।
होइन सर।
यता गरौँ उता गरौँ, त्यही दुर्गा प्रसाईलाई पक्रिने, अरू भ्रष्टाचारी कालाबजारी बिचौलियाहरू कोही पकडा नपर्ने कुरो के हो भनेर मैले डाइरेक्ट सुन्न खोजेको थिएँ। तपाईँले प्रष्ट पार्नुभयो। यो कुरो आइसकेको छ र थुप्रै मिडियामा जानेवाला छ र विश्वव्यापी हुँदैछ तपाईँको यो भोइस।
हस् डाक्टर साहब, हस् हस् हस्।
धन्यवाद, धन्यवाद। होइन, प्रहरीले
हिजो पनि फेरि छापा मार्यो घरमै भक्तपुर निवासमा भन्ने कुरा छ।
होइन, पहिलाको सरकारको त कामै दुर्गा प्रसाईलाई दुःख दिने, अरूलाई पक्रिनु छैन, अरू भ्रष्टाचारी देख्नु छैन, बिचौलिया कालाबजारी देख्नु छैन। कसलाई पक्रिने त भन्दा दुर्गालाई ल्यायो, पक्रियो, एक रात राखो, छोडिदियो। त्यो चाहिँ पुरानो सरकारको चलन थियो। ठ्याक्कै अहिलेको सरकारले पनि पुरानो सरकारको त्यो चलनलाई निरन्तरता दिए जस्तो लाग्यो। तपाईँहरूले दुर्गा प्रसाईकोमा गएर ओछ्यान बेहाल पारेर छोडिदिनु भयो, केही भेट्नु भएन। के मकसदले जानुभएको थियो?
त्यहाँ ल्यापटप र मोबाइल दफत भयो भन्ने कुरा छ।
ल्यापटप र मोबाइल जफात गरेको छ। जहाँसम्म लाग्छ त्यहाँ तपाईँहरूले अपराधी कुनै केही भेट्नु होला भन्ने मलाई लाग्दैन। दुर्गा प्रसाईले भनेको मिटर ब्याजीहरूका कुरा उठाएका छन्, सहकारी पीडितहरूका कुरा उठाएका छन्, देशमा अन्याय हुनु हुँदैन भनेर देश पुरै जगाएका छन्। तपाईँहरूसँग अन्यथा अरू केही छ भने कानुन बमोजिम कारवाही गर्नु, होइन भने त्यो ओछ्यान तपाईँहरूले गएर मिलाउनु र दुर्गा प्रसाईसँग सार्वजनिक रूपबाट माफी माग्नु। अर्काको ओछ्यानमा गएर डाङ डुङ पारिदिने, लथालिङ्ग पारिदिने डेमोक्रेटिक सरकारले गर्दैन। अनुमति लिनु पर्थ्यो। तपाईँको घरमा हामी आउँदैछौँ, निरीक्षण गर्दैछौँ, खोज्दैछौँ, हामीलाई यो यो कुरामा शङ्का लागेको छ भनेर पत्र लगेको थियो कि थिएन? पत्र लगेको थिएन भने त डकैती शैली भयो, गुन्डागर्दी शैली भयो। एक त्यो त निरङ्कुश देखियो। त्यसकारण अहिलेको प्रजातान्त्रिक सरकारले कसैको घरमा जानु, कसैलाई पक्रिनुभन्दा पहिला पकडा पुर्जी दिनु पर्यो।
अनि किन अतालिएको छ त? यत्रो दुई तिहाईको सरकार दुर्गा प्रसाईदेखि आत्तिनुपर्छ र कि यिनले समाज भान्ने अभिव्यक्ति दिए तराईबाट पनि हिँडाएर मिटर ब्याजीहरू जस्तो मानव अधिकार आयोगमा जाउला खेलमा ल्याएर थुपारेका छन्।
हजुर,
राज्यलाई थ्रेट भएर हो कि समाज भान्ने काम गरे कि आरोप आउँछ त्यस्तै।
समाज भाँड्ने भन्दा पनि जनताको चेतना उठाए। साँच्चीकै मिटर ब्याजीहरूको समस्या दुर्गा प्रसाईले समाधान गर्ने होइन, त्यो त सरकारले गर्नु पर्थ्यो। सहकारी पीडितहरूको पैसा सरकारले फिर्ता गर्नु पर्थ्यो। भले थालेको छ, त्यो कुराको लागि धन्यवाद छ उहाँहरूलाई। दुर्गा प्रसाईले होइन, तपाईँहरूले गर्नु न, दुर्गा प्रसाईले बोल्नै पर्दैन। तपाईँहरूले गर्नु भएन भने त दुर्गा प्रसाई जस्ता मान्छे निक्लिन्छन् त। उसले तोडफोड गरेको छैन, डकैती गरेको छैन, कसैलाई कुटपिट गरेको छैन भने जनताको पक्षमा आवाज उठाउने अधिकार त दुर्गा प्रसाईसँग छ त। अनि तपाईँहरू चाहिँ गएर मध्यराति ओछ्यान ओछ्यान गरेर खोज्ने के चाहिँ भेट्नु भएर?
होइन, कतै अब यो मिटर ब्याजीहरूको जुन यो मुद्दा, यो पीडितहरूको मिटर ब्याजी पीडितहरूको मुद्दा अन्तर्राष्ट्रियकरण गर्ने भए अन्तर्राष्ट्रिय मानव अधिकारमा जान्छु भन्दै थिए, त्यही भएर आत्तिएको हो कि सरकार, कि भित्र केही खिचडी पाक्दैछ, ठुलो आन्दोलनमा लाग्दैछन् दुर्गा प्रसाई?
हजुर हजुर, होइन, यसो छ, तपाईँहरूले मुलुकमा स्वदेशमा समाधान गर्न सक्नु भएन भने सरकारले नै अन्तर्राष्ट्रियकरण गर न, हामीले सकेनौँ, हामीलाई हेल्प गर, मिटर ब्याजीहरू साह्रै पीडित भए, सहकारी पीडित भए, के गर्नुपर्छ भनेर सरकारले आफै अन्तर्राष्ट्रियकरण गरे हुन्छ। तपाईँहरूले सक्नुहुन्न भने र उहाँले अन्तर्राष्ट्रियकरण गर्नुहुन्छ भने स्याबास दुर्गा भन्छन् नेपाली जनताले।
ओहो, हेर्नुहोस् त, प्रहरी पनि 200-300 ल्याएको छ, के गरेको भन्छन्, कति धेरै प्रहरी लगेको।
त्यो चाहिँ 300 जना प्रहरी लगे भन्ने सुन्दा चाहिँ म पनि छक्कै परेँ। प्रहरीहरूको चाहिँ दुरुपयोग नगर्नु गृहमन्त्रीलाई त्यही सल्लाह सुझाव दिन्छु। एउटा दुर्गा प्रसाईलाई पक्रिन 300 जना प्रहरी प्रयोग भएको भए तपाईँले अरू कालाबजारी र भ्रष्टाचारी पक्रिन चाहिँ कतिजना लानुहुन्छ? के कालाबजारी र भ्रष्टाचारी देख्नुहुन्न मुलुकमा?
बरु यो दुर्गा प्रसाईको घरमै प्रहरी कार्यालय खोलिदिनुहोस् भनिदिए त्यो माननीय ज्ञानेन्द्र शाहीले,
होइन, त्यहाँ एउटा बरु कार्यालय राखिदिँदा हुन्छ, त्यहाँ एउटा स्टेसन राखिदिए हुन्छ।
प्रहरी कार्यालय होइन भित्रमा।
प्रहरी कार्यालय तपाईँ 300 जना गएर त्यत्रो खर्च गर्नुभन्दा एउटा बिट उहाँले कोठै पनि दिनुहुन्छ दुर्गा प्रसाईले।
यो गणतान्त्रिक सरकारमा जुनसुकै नेता कार्यकर्ता जुनसुकै दलको सरकार आए पनि राजावादीमाथि नै निर्मम हुने हो।
हजुर,
जस्तो यहाँ सिके राउतहरूले विभिन्न सेना प्रहरीदेखि यो बालेन सरकारमाथि कस्तो कस्तो अभिव्यक्ति दिन्छन्, उनीहरूलाई पक्राउ छैन। यहाँ राजावादीहरू बोल्यो कि पोल्यो सिद्धियो।
हो, उहाँहरूलाई चाहिँ अब सिके राउतले त मुलुक तराई टुक्र्याउँछु भनेकै पनि हो, नेपाल आमालाई साह्रै फोहोरी शब्दले गाली गरेकै पनि हो, अझै पनि टुक्र्याउँछु भनिराख्नै भएको छ र ससम्मान उहाँ हिँड्नुहुन्छ। तर मुलुकमा संवैधानिक राज संस्थाको कुरा, वैदिक सनातनको कुरा गर्ने बित्तिकै सरकारको टाउको दुख्छ, किनभने उहाँहरू कतै न कतैको प्रभावमा पर्नु भएको छ, कतै न कतैको प्रभावबाट उहाँहरू कुर्सीमा पुग्नु भएको हो।
अब चाहिँ राजा चाहिँ नफिर्किने नि हुन्।
किन फर्किँदैनन्? जनताले चाहेको बेला जनताले चाहेका छन्, कुन दिन कसरी फर्किन्छन् हेर्दै जाउँ न, वेट गर्दै जाउँ। उहाँहरूले थामेर सक्नुहुन्न।
कहिले फिर्केला डाक्टर साहब?
म भविष्यवाणी गर्दिनँ, अपरिहार्य छ, राज संस्थालाई अन्याय भएको हो, फर्किने मैले देख्छु, नदेख्नु भनेको तपाईँहरूको आफ्नो स्वविवेक हो।
अब हेर्नुहोस् त, अब एउटा दुःखद न्युज छ होइन, बारामा 3 वर्षको बच्चालाई बलात्कारपछि हत्या गरियो, झुन्डाइयो। कसरी लिनुभएछ, कतातिर गइरहेछ हाम्रो देश?
मलाई अत्यन्त अत्यन्त दुःख लाग्यो त्यो सुनेपछि, म बेचैन छु त्यस्तो कुरा सुन्दाखेरि।
यो कोष
र धेरै विकृतिहरू नेपालमा भित्रिन थालेका छन्, यसलाई कसरी रोक्ने हो, सरकारको ध्यान आकृष्ट गर्न पनि चाहन्छु।
यो छोरीको योनिमा चाहिँ के हालिएको हुन्छ डाक्टर साहब? यस्तो निर्मम किन भइरह्यो? यो राज्यले नै गद्दार गरे हो।
यो व्यक्ति विशेषको मा भएको विकृति हो। कतिजना अब ड्रग खान्छन्, ड्रग एडिक्ट हुन्छन्, कति अल्कोहलिक हुन्छन्, कतिमा एउटा विकृत एउटा मनोरोगी हुन्छन्। यिनै मनोरोगीहरू विकृत दिमागमा मात्रै त्यस्तो कुरा सोचिन सक्छ। तर त्यस्तालाई झुन्ड्याउने अथवा सार्वजनिक ठाउँमा राखेर गोली हानिदिने नियम ल्याउ न। कानुन मन्त्रीलाई भन्छु, 3 वर्षको बच्चा रेप गरेर मारिन्छ भने त्यो रेपिस्टलाई गोली हान्ने कानुन ल्याउ न।
फाँसी ल्याउनु पर्यो।
के हेरेर बसेको?
हेर्नुहोस् त, लिङ्ग काट्नु पर्यो।
कानुन मन्त्रीलाई मैले यो हामी नेपाली जनताको तर्फबाट मैले आक्रोश व्यक्त गरेको।
हेर्नुहोस् त, अब त्यो दुधे बालक 3 वर्षको बच्चा हेर्नु त, गरिमा चौधरी हेर्नुहोस् त।
अरूलाई पनि त्यस्तै भएको छ, अरू पनि 7 वर्ष 6 वर्षकादेखि लिएर निर्मला पन्तसम्मको कुरा छ। त्यसकारण कोही पनि बलात्कारीहरूलाई सार्वजनिक ठाउँबाट कि झुन्ड्याउ कि गोली हान, यस्तो खालको कडा कानुन नेपालमा ल्याउनु पर्छ भन्ने नेपाली जनताको तर्फबाट म सम्बन्धित निकायलाई र सरकारलाई अनुरोध गर्न चाहन्छु।
होइन, समाज पनि कति पापी क्या, 3 वर्षको बच्चा डाक्टर साहब, त्यो गरिमा चौधरी नानी दुधे बालक हेर्नुहोस्।
त्यो नसम्झाउनु, मेरो जिउमा काँडा उम्रिसके, त्यो मलाई सुन्न मन छैन, म त्यो अहिले बोल्न पनि सक्दिनँ फेरि।
अहिले बारा तनावग्रस्त छ, तपाईँको 2 जना पक्राउ परेका छन्, एउटा 16 वर्षको र एउटा ठुलो।
एकदम त्यो मलाई त सुन्दा पनि जिउ जिरिङ जिरिङ हुन्छ, मलाई नभनिदिनु न त्यो कुरा, म मेरो जिउ जिरिङ जिरिङ हुन्छ क्या, म सुन्नै सक्दिनँ यस्तो विकृत कुराहरू।
राज्यले तपाईँको टुडी खेलमा लाएर त्यो लिङ्ग काट्नु पर्यो भन्छन् जनताहरू, यी बलात्कारीहरू।
हो त्यो चाहिँ गरेर एकचोटि देखाउनु न, अनि अरू बलात्कारहरू रोकिन्छन्। निर्मला पन्तदेखि बाहेक अरू पनि हाम्रा चेलीबेटीहरू, साना बालकहरू बलात्कार भएर मारिएका छन्, घाँटी थिचेर मारिएका छन्, घाँटी रेटिएका छन्। बलात्कारीहरूलाई चाहिँ गोली हान्ने, ठाडै मारिदिने कानुन तपाईँहरूले प्रमाण जुटेकोहरूलाई ठाडै गोली हानिदिने नियम निकालिदिनु भयो भने केही हदसम्म त्यो रोकिन्छ।
घरबाट छिमेकीकोमा खेल्न निस्केको 3 वर्षको बच्चा 2 दिनसम्म पनि कसैले भेट्दैन, प्रहरीले पनि चासो दिँदैन, तनावग्रस्त छ बारा।
तनावग्रस्त हुनु स्वाभाविकै हो, किनभने त्यस्तोमा जसको पनि खुन उम्लिन्छ। त्यसकारण सरकारले यथाशीघ्र यथाशीघ्र सम्पूर्ण ध्यान पुर्याएर अपराधीलाई पक्रिने र कठोरभन्दा कठोर सजाय दिनुपर्छ।
जस्तो अब गृहमन्त्री सुदन गुरुङले दोस्रोपल्ट, जुन पहिलोपल्ट गृहमन्त्रीको पद गइसकेपछि जब दोस्रोपल्ट छानबिन पछि अब प्रतिवेदन आए पनि नआए पनि उनी फेरि नियुक्ति भइसकेपछि त्यही रनामा 2058 साल जेठ 19 गतेको दरबार हत्याकाण्डको अब छानबिन गर्छु भन्थे। अहिले हल्ला आइसक्यो, अब पोस्टमार्टम रिपोर्ट रहन्छ, अब छानबिन गर्न मिल्दैन सक्दैन भन्न थाल्यो भन्ने कुरा छ।
उहाँले छानबिन गर्न सक्नुहुन्न,
पोस्टमार्टम रिपोर्ट चाहिने हो र गोली हानेर मारेको त हो नि होइन र डाक्टर साहब?
होइन, उहाँले केही नै गर्न सक्नुहुन्न। ढुक्क भएर बस्नुहोस्। तपाईँले 3 वर्षको त्यो बच्चाको रेपिस्टहरूलाई पक्रेर कानुनी कारबाहीमा ल्याउनु भयो भने अलिकति तपाईँको सरकारले केही गर्यो, तपाईँ गृहमन्त्री भएको आभास हुन्छ। अब त्यो 58 सालको दरबार हत्याकाण्डको त तपाईँले कुरो उठाउनै पर्दैन, केही पनि माखो मर्दै मर्दैन, त्यो विश्वासै छैन हामीलाई।
होइन, त्यतिखेर त छाती पिटाएको थियो नि त, स्वागत गरेका थिए धेरैले, केले छेक्यौ त अब त्यो छानबिन गर्न डाक्टर साहब?
होइन, भर्खर आएका थिए होइन, भर्खर आएका थिए तुजुक पनि थियो, सबै थोक मैले गर्न सक्छु भन्ने लागेको थियो, तर काहीँ केही छुनै सकिँदैन भन्ने कुरो उहाँले बुझेकै छैन।
अन्तर्राष्ट्रिय प्रेसरै आउँछ त्यो छानबिन गर्न गयो भने।
त्यो छानबिनमा अन्तर्राष्ट्रिय प्रेसर सेसर केही होइन, उहाँले सक्नुहुन्न, त्यो नै परेन। त्योभन्दा अरू तलका केसहरू छन्, त्यही बाल मन्दिरको जग्गा खानेलाई लगेर थुनिदिनु न। त्यत्रो बाल मन्दिरको जग्गा खाने मान्छेहरू खुल्ला हिँडिरहेछन् त, सहकारी पीडकहरू हिँडिरहेछन् त, मिटर ब्याजीहरू हिँडिरहेछन् त। एकजना कसलाई पक्रेर देखाउनु भयो? ल देखाउनु त, ल बाल मन्दिरको जग्गा फिर्ता गराउनु त, ल मानौला, हिम्मत भए। होइन भने तपाईँहरू पनि पुरानो दलको चौथो दल अर्को दल बन्नुभयो, बरु उनीहरू तपाईँहरूभन्दा 35 वर्ष त टिकेका थिए, तपाईँहरूलाई 35 महिना टिक्न पनि गाह्रो हुनसक्छ,
यिनीहरूले गल्ती गरे भने 35 महिना नि टिक्दैन बालेन सरकार, छुट छैन गल्ती गर्न, काम गर्नु पर्यो होइन।
गाह्रो हुनसक्छ। गल्ती गर्ने छुट छैन, एकदम सिन्सियरली साँच्चीकै दिनरात नबनिकन जनताको लागि काम गर्नु पर्यो। सुरुमा तपाईँहरूले आशा जगाएको हो, तर त्यो आशा बिस्तारो बिस्तारै बिस्तारो बिस्तारै निराशामा बदलेको छ। अहिले त सरकारै छ कि छैन मान्छेलाई थाहा पनि छैन। अहिले त
अनि कता कता आवाज सुनिन्छ मन्त्रीहरूको, ग्यास पुऱ्याइदिए के गरे भन्छन्।
ग्यास खोइ अब गोदामभरि ग्यास थिए, बजारमा जनताको घरमा चुलो बलेको थिएन,
कता गोदामभरि मल थियो, यता कृषकले पाएन।
कृषकले मल पाएका थिएनन्। तपाईँहरूकै पालामा तपाईँहरूकै साँडगाँठ थियो कि भेट्नु भएको थियो कि नजानेको हो कि त्यो म भन्न सक्दिनँ, दोष अहिले म लाउँदिनँ। तर गोदामभरि सिलिन्डर थिए ग्यासका भरिभरि, जनताका नेपाली जनताको चुलोमा ग्यास बलेन, आगो बलेन।
होइन, जनतामा निराशै भयो त बालेन सुदन रविमाथि नै।
पुरै निराश भएका छैनन्, तर निराशा जाग्दैछ।
ठुलो आशा थियो, तुषारापात भइरहेछ जनताहरूमा।
तुषारापात हुँदैछ। यही पारा हो भने स्थानीय इलेक्सनमा तपाईँहरूको हविगत हुन पनि सक्छ, हेर्दै जानु। जनताको मन बदलिन बेरै लाग्दैन।
अन्तिममा के भन्न चाहनुहुन्छ आम दर्शकबिनहरूलाई?
सरकारले राम्रो काम गरोस्, जनतालाई राहत दिने काम गरोस् र सबै नेपाली जनताहरूमा एउटा चाहिँ एकताको भावना होस्, नेपाल आमाको जय होस् भन्न चाहन्छु।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। ल।